Shadows play. The wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds.
ल है साथीहरू, हामी तोरी भन्ज्याङ भन्ने ठाउँ आइपुग्यौँ। तोरी भन्ज्याङ भन्ने ठाउँ, यहाँ धेरै तोरी हुन्थ्यो। यहाँ गुराँसहरू पनि फुलेको छ। अब 1 घन्टा जति लाग्छ घर पुग्नु। यहाँ गुराँस छ, म गुराँस देखाउँछु है। यो चाहिँ गुराँसको बोट हो, लाली गुराँस, लाली गुराँस अलिअलि फुलेको छ। अब माथि जङ्गलमा त थुप्रै छ है, तर अब यो तल चाहिँ बाँकी रहेको हो क्या। मान्छेले टिपेर भोलि न्यु इयर यो पनि रहँदैन सक्छ। आइज त यो समात्त क्यामेरा। भाइ चाहिँ त्यहाँ छ, बाइक पनि त्यहाँ थियो, एकछिन हामी बिसाएको। कस्तो मिठो हावापानी।
लड्दैन होला। एउटा तल नि छ, तल।
लडेर हात त यार। यहाँ रहेछ होइन?
भोलि सफा पारिदिइहाल्छ। भोलि न्यु इयर है। ल आइज।
साथीहरू, गाउँ पनि बिरानो हुँदै गयो, रोड आयो होइन। यो चौताराहरूले चाहिँ हुन्छ नि, मान्छेसँगको भेट हुन छोड्यो यो चौतारासँग। यो सानो बरपिपल हो होइन, हामी बच्चा बेला एउटा बिसाउने चौतारा, सबैजना चाहिँ यहीँ भेला हुन्थ्यौँ, बिसाउँथ्यौँ, उकालो जाँदा नि ओह्रालो जाँदा पनि। तर अहिले यी गाउँको बाटोहरू यस्तो छ, अलमोस्ट अब सबै बाहिर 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 होइन, गाउँमा कोही छैन। यस्तो छ अब गाउँ अलिकति देखिन लाग्यो। म चाहिँ यहाँ हिँड्न मन लाग्यो पुरानो बाटो, भाइलाई बाइकबाट पठाइदिएको छु, तल तल गइसक्यो। यसो झरेको यो पुरानो बाटो हेर्दै मेरो गाउँ जाने बाटो यस्तो। पहिले हामी यहाँबाट चामल बोकेर खान्थ्यौँ, अहिले गाउँमै पसलमै छ। विकास त भएको हो होइन। यस्तो छ मजोले गाउँ भयो। यस्तो हिँड्ने बानी पनि हरायो, दुई पटक लडियो बाइकबाट। केटा उहाँ आइपुग्दैछु, केटा एक्लै छ बाइकमा, ओह्रालोमा लास्ट गाह्रो हो क्या। आइरहेछ त्यो र म सँगसँगै भेट हुन्छ यहाँ तल। ल हाम्रो गाउँ यस्तो छ है साथीहरू। साथीहरू, यो चाहिँ हाम्रो गाउँको फुटबल कोर्ट मास्लो टोलमा पर्छ। हामी चाहिँ पहिले यहीँनिर भलिबल, सरी मैले सुरुमा फुटबल भने है, भलिबल खेलेर हुर्केको। यो रोड पर्छ, यो रोडबाट त्यो रोडको साइडमा छ, योभन्दा तल चाहिँ हाम्रो घर जाने बाटो। अनि अब यतातिर चाहिँ बल झरेर खोजेर हराएर नभेट्ने ठाउँ फेरि यता यो मास्लो टोलमा पर्छ। यहाँ धेरै बल खेलियो, जितियो, हारियो। साथीभाइहरू अहिले कहाँ कहाँ पुग्नुभयो होला होइन, तर ठाउँ उस्तै छ। यो आँपको चाहिँ अब जरा छोड्न लागेको रहेछ, यसले चाहिँ अलि एक्सिडेन्ट गराउँछ, काट्ने बेला भएर रहेछ। बिस्तारै जा, बिस्तारै बिस्तारै, खुट्टाको ब्रेक, खुट्टाको। बाटो विकट छ, 3 पटक लडिसक्यो यार। यस्तो छ हालत, घर आउन पनि दिक्क लाग्छ यार बाटो सम्झेर। हिँड हिँड, म हिँड्छु। तपाईँहरू सबैजनालाई ह्याप्पी न्यु इयर। आज चाहिँ 2083 वैशाखको 1 गते। म चाहिँ डोकोमा यस्तो सामान बोकेर खोलातिर जाँदैछु होइन। न्यु इयरको दिन सधैँ रमाइलो गर्ने बानी। पहिले चाहिँ फ्यामिलीसँग टाढा टाढा गइयो, पोहोर यति बेला पोखरामा थियौँ, तर यसपालि चाहिँ हामी आफ्नै खोलामा रमाइलो गर्नको लागि चाहिँ गइरहेको छौँ होइन। दिनभरि के के हुन्छ म सब देखाउँछु ल।
आज 1 गतेको हाम्रो खानेकुरा।
के छ है, राख्ने खाना।
फापरको रोटी,
यो चाहिँ बोसे
मोसा।
यो मैसीमो दही।
मैसीमो दही। यहाँ दालमोट, यहाँ बदाम। Family get together. हजुर, विवेकले त्यहाँ सुँगुरको मासु पोल्नु आगो फुक्दैछ। बुवा ल्याएर आउनुभयो कान्छा। मम्मी रेडी गर्दै हुनुहुन्छ। खाल्टा खाल्टा छ यता नि।
The silence alive, yet brimming with sound. In the arms of solitude, I am found. Oh, whispering pines, sing me your tune. Caught in the rhythm, the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
बस्ने, मिलेर बस्ने। तपाईँ त सबैभन्दा अग्लो देखिन्छ त। सबैभन्दा अग्लो देखिन्छ माइतीले।
The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down. And their songs Entwined with the trees that stand, knotted in time by nature's hand. Each echoing step on the forest floor opens a world through an ancient